हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी नानी र म भालुथाङ जाँदैछौँ। यो चाहिँ लड्यो नानी चाहिँ, बिस्तारै हिँड भनेको, हिँड, तल गएर मिलाउँ, हिँड। बाटो यस्तो छ, अब के गर्नु हो, गाउँ बस्तीको बाटो यस्तो हुन्छ नि त, उकालो ओह्रालो, उकाली ओह्राली है। झन् रेनी सिजनमा त म त हिँड्नु सक्दिनँ। अहिले त यस्तो हुन्छ अन्त है। मेरो छोरी हिँड्दैछ अगाडि हो, ऊ चाहिँ लिम्बू ड्रेस लाउने अरे खालि भन्छ। अन्त हिँड्दैछ मेरो छोरी। आज चाहिँ आमा छोरी भालुथाङ जाँदैछु। ए, यस्तो छ कि अब उता यहाँदेखि अलिक तल चाहिँ मेन रोड छ, त्यहाँसम्म चाहिँ बाटो यस्तै हो गाइस, बाटो यस्तै हो। अहिले चाहिँ धन्न, सधैँ त यस्तो यो डिसेम्बरको टाइममा कस्तो हुन्थ्यो, धुम्म खालके, घाम लाग्दैन कि, तर यो साल चाहिँ घाम लागेर एकदमै राम्रो भएको छ, सन्नी डे हो। हुन्छ गाइस, हेर्दै गर्नुहोस् होला हाम्रो सानो भ्लग। अब चाहिँ रोड आइपुग्यो। मेरो छोरी चाहिँ हिँड्दैछ अगाडि अगाडि। 1 बजिसक्यो, 1। यहाँ हेर्नु न, म हातभरि मिठाई बोकेर केही छैन कसै चाहिँ। आया, घाम लागेर केही देखेन हौ। हजुर। हेलो साथीहरू, नानी र म चाहिँ फर्किँदैछ। यहाँ चाहिँ मैले हेर्नु न, साग अर्ग्यानिक लिएर परबाट दिनुभएको। अन्त हामी जाँदैछौँ, नानी र म फर्किँदैछु घर।
मम्मी, यता हेर्नु न, यी मेरो खेलौना।
हेलो साथीहरू, यो चाहिँ हाम्रो घर कम्प्लिटै भएको छैन, इन्कम्प्लिट छ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू भालुथाङमा पुगेर आएको छ, बेबी हेरेर। त्यहाँदेखि चाहिँ हामीहरू चाहिँ यता फर्किँदैछ घर। त्यहाँदेखि चाहिँ हामीहरू हिँड्दा थाक्दैछ। अन्त मामाले चाहिँ यता साग बोकिरहेको छ।
बोकिरहनु भएको छ।
बोकिरहनु भएको छ।
हेलो।
अन्त हामीहरू हिँड्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अन्त हामीहरू अघि यता चाहिँ हामीहरू भालुथाङमा एकछिन निस्क्यो। Thank you everyone.